साथीहरू, तपाईहरुले पनि आफ्नो च्यानल मोनेटाइज गर्नु भइसकेको छ होला र धेरैजनाले चाहिँ मोनेटाइज गर्दाखेरि यस्तो खालको समस्या चाहिँ तपाईहरुले पनि भोग्नु परिरहेको छ होला। मैले यहाँ तपाईहरुलाई देखाइरहेको छु। आखिर किन आउँछ त रियुज कन्टेन्ट? हामीले देखिरहेको छौँ धेरैजनाको च्यानलहरूमा चाहिँ रियुज कन्टेन्ट चाहिँ आइरहेको छ। जब तपाईहरु 4K watch time 1K subscriber पुऱ्याएर तपाईहरु च्यानल मोनेटाइज गर्न जानुहुन्छ, तब तपाईहरुको सामु चाहिँ यस्तो खालको प्रब्लम चाहिँ आउने गर्छ, जहाँ चाहिँ तपाईको च्यानल चाहिँ मोनेटाइज हुन सक्दैन, तपाईको च्यानलमा रियुज कन्टेन्ट छ भनेर चाहिँ यसरी युट्युबले तपाईहरुलाई भनिरहेको हुन्छ। अब यो रियुज कन्टेन्ट किन आउँछ त? रियुज कन्टेन्ट किन आउँछ भनेर युट्युबले आफ्नो गाइडलाइन नै भनिसकेको छ। तपाईहरुलाई मैले यहाँ चाहिँ यो गाइडलाइन देखाइदिनेछु। रियुज कन्टेन्ट आउने कारण चाहिँ के हो त? म त्यसको बारेमा चाहिँ तपाईहरुलाई आज यहाँ चाहिँ भन्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले कसैको भिडियोहरू युज गर्नुभएको छ कुनै सोसियल मिडिया जस्तै टिकटक, फेसबुक, इन्स्टाग्राममा अपलोडेड भइसकेको कुनै सानो क्लिपहरू कसैको युज गर्नुहुन्छ, सानो सानो क्लिपहरू जोडेर तपाईहरुले चाहिँ भिडियोहरू बनाइरहनु भएको छ, अथवा तपाईहरुले चाहिँ गीतहरू डाउनलोड गरेर त्यसको कलेक्सनहरू बनाइरहनु भएको छ भने पनि तपाईहरुको च्यानलमा चाहिँ रियुज कन्टेन्टको प्रब्लम चाहिँ आउन सक्छ। अब यस्तो रियुज कन्टेन्टको प्रब्लम आइसकेपछि तपाईहरुलाई समस्या हुनुपर्छ, तपाईको च्यानल चाहिँ मोनेटाइज हुँदैन, तपाईहरुलाई चाहिँ टाइम दिइन्छ, त तैँले यति दिनमा चाहिँ आफ्नो रिएप्लाई गर भनेर चाहिँ युट्युबले नोटिस पठाइरहेको हुन्छ तपाईहरुलाई, र तपाईहरुले चाहिँ फेरि रिएप्लाई गर्नुपर्ने हुन्छ। तर तपाईहरुले यदि पहिला नै आइडिया लगाउनु भयो भने यस्तो रियुज कन्टेन्टबाट तपाईहरु आफै बच्न सक्नुहुनेछ। तपाईहरुले कसैको क्लिप्सहरू युज गर्दै हुनुहुन्छ, कसैको भिडियोहरू युज गर्दै हुनुहुन्छ भने तपाईहरुले त्यसलाई चाहिँ केही मोडिफिकेसन गर्नुपर्ने पर्छ। त्यो मोडिफिकेसन एड गर्दाखेरि त्यहाँ चाहिँ एउटा एजुकेसन भ्यालु, इन्टरटेनमेन्ट भ्यालु तपाईहरुले चाहिँ एड गर्नुपर्ने हुन्छ। जस्तै तपाईहरु लाइभ स्क्रिन सेयर गरिरहनु भएको हुन्छ, मैले कतिपय च्यानलहरूमा देखिरहेको हुन्छु लाइभ स्क्रिन सेयर गरिरहनु भएको हुन्छ, जस्तै भूतको भिडियोहरू सेयर गर्नुहुन्छ, कमेडी क्लिप्सहरू सेयर गर्नुहुन्छ। तर त्यो सेयर गर्दाखेरि तपाईहरुलाई भोलि त्यो भिडियोबाट समस्या आउन सक्छ। अब त्यो भिडियोहरू तपाईहरुले सेयरै नगर्नु भनेर मैले भन्न खोजेको पनि होइन, लाइभ स्क्रिन सेयर तपाईहरुले गर्न सक्नुहुन्छ, त्यो भिडियोहरू चाहिँ युज गर्न सक्नुहुन्छ। युट्युबले नै भनेको छ यदि तपाईहरुले कसैको भिडियो युज गर्नुहुन्छ भने तपाईहरुले त्यसमा केही मोडिफिकेसन चाहिँ गर्नुपर्ने हुन्छ। लगभग तपाईहरुले चाहिँ 60% मोडिफिकेसन चाहिँ तपाईहरुले आफ्नो त्यहाँ देखाउनु पर्ने हुन्छ र 40% चाहिँ त्यसको ओरिजिनल कन्टेन्ट चाहिँ तपाईहरुले राख्नु पाउनुहुनेछ। अब कसरी मोडिफिकेसन गर्ने त? जस्तै तपाईहरुले सबटाइटल कमेन्ट्रीहरू एड गर्न सक्नुहुनेछ। जस्तै तपाईहरुले चाहिँ कुनै भिडियोहरू प्ले गर्दै हुनुहुन्छ भने त्यहाँ सबटाइटल राखेर त्यसलाई अलिकति रोमाञ्चित बनाउन सक्नुहुनेछ। जस्तै यहाँ के भइरहेको छ, यो के हो, यो कसरी भयो, यहाँ हेर्नुहोस् त भन्ने जस्ता खालका कमेन्ट्रीहरू, सबटाइटल कमेन्ट्रीहरू चाहिँ तपाईहरुले चाहिँ एड गर्न सक्नुहुनेछ भिडियोमा। त्यस्तै तपाईहरुले कुनै भिडियो एडिटर युज गर्नुहुन्छ भने त्यसलाई चाहिँ काटछाट गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ इफेक्टहरू जस्तै जुम इफेक्टहरू, क्यामेरा इफेक्टहरू युज गर्न सक्नुहुनेछ। विभिन्न इफेक्टहरू छन् तपाईहरुले क्यापकटमा, जस्तै तपाईहरुको भिएन एपहरूमा, त्यस्तै इन्सर्ट एपहरूमा तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ। त्यस्ता इफेक्टहरू तपाईहरुले युज गर्नुपर्ने हुन्छ। त्यस्तै भिडियोलाई अर्कै खालको बनाउनको लागि तपाईहरुले चाहिँ फिल्टर पनि युज गर्न सक्नुहुनेछ। यो युज गरिसकेपछि तपाईहरुले यसलाई चाहिँ मोडिफाई गरेको देखिनेछ र तपाईहरुले त्यहाँ चाहिँ आफ्नो रियाक्सन पनि राख्न सक्नुहुनेछ। र रियाक्सन राख्दाखेरि तपाईहरुले भोइस कमेन्ट्री पनि राख्न सक्नुहुनेछ, आफ्नो भोइस पनि राखेर कमेन्ट्री गर्न सक्नुहुनेछ। यदि भोइस चाहिँ राख्न सक्नु भएन भने कम्तीमा तपाईहरुले चाहिँ सबटाइटल कमेन्ट्री र त्यहाँ चाहिँ एडिटिङ चाहिँ तपाईहरुले देखाउन पर्ने हुन्छ, जसले गर्दाखेरि त्यसको भ्यालु चाहिँ तपाईहरुले चाहिँ एड गर्नुभएको हुनुपर्छ। तपाईहरुले भ्यालु इम्पोर्ट नगरिकन, तपाईहरुले आफ्नो भ्यालु इम्पोर्ट नगरिकन कुनै पनि भिडियो डाउनलोड गरेर फेरि त्यसलाई चाहिँ अपलोड गर्ने काम चाहिँ नगर्नुहोला। किन भन्दाखेरि आज तपाईको च्यानल केही कारणले गर्दा मोनेटाइज भए पनि तपाईको च्यानल चाहिँ पछि पनि रियुज कन्टेन्टमा आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले पहिले नै सचेत भएर यदि कसैको क्लिप्सहरू युज गर्दै हुनुहुन्छ भने त्यो क्लिप्सलाई तपाईँहरूले चाहिँ मोडिफाई गर्नुपर्ने हुन्छ, जसले गर्दा त्यसमा चाहिँ कुनै एउटा एजुकेसनल भ्यालु अथवा इन्टरटेनमेन्ट भ्यालु चाहिँ एड हुन सकोस्, जसले गर्दा त्यो भिडियो चाहिँ तपाईँको आफ्नो हुन सकोस्। र तपाईँको आफ्नो भइसकेपछि तपाईँहरूलाई भोलि समस्या आउने छैन। र तपाईँहरूलाई यो साथै म अर्को कुरा के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ फेयर युजेस पोलिसीको पनि तपाईँहरूले चाहिँ सहायता लिन सक्नुहुनेछ। यदि कसैको क्लिप्सहरू तपाईँहरू युज गर्दै हुनुहुन्छ लाइभ स्क्रिन सेयरमा अथवा लङ भिडियोजहरूमा कसैको क्लिप्सहरू, सानसानो क्लिप्सहरू तपाईँहरू चाहिँ युज गर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ के राख्न सक्नुहुन्छ हाम्रो डिस्क्रिप्सन भन्दाखेरि यो चाहिँ मैले फेयर युज पोलिसी अन्तर्गत राखेको हो। यसमा चाहिँ मैले कमेन्ट्री गर्नको लागि, रियाक्सन दिनको लागि चाहिँ मैले यसलाई युज गरेको, न कि यसलाई चाहिँ मैले कमर्सियल्ली युज गर्न लागेको हो भनेर तपाईँहरूले चाहिँ एउटा चाहिँ फेयर युजेस पोलिसी चाहिँ तपाईँहरूले चाहिँ राख्नुपर्ने हुन्छ। त्यो फेयर युजेस पोलिसी राखिसकेपछि तपाईँहरूलाई चाहिँ के हदसम्म चाहिँ छुट हुनसक्छ। तर यदि ओरिजिनल कन्टेन्ट क्रिएटरले चाह्यो भने भविष्यमा तपाईँलाई कपिराइट स्ट्राइक चाहिँ दिन सक्ने सम्भावना चाहिँ भइरहन्छ। फेयर युजेस पोलिसीले पनि सधैँ हेल्प चाहिँ गर्दैन, तर के हदसम्म तपाईँहरूलाई चाहिँ बचाउन कोसिस गर्छ। यदि तपाईँहरू चाहिँ रियुज गरिरहनु भएको छ, अरूको भिडियो क्लिप्सहरू युज गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ त्यसमा मोडिफिकेसन चाहिँ पक्का पनि गर्नुहोला। रहँदाखेरि मैले अर्को कुरा के भन्न पनि चाहेँ भन्दाखेरि तपाईँहरूले अरूको भिडियो चाहिँ युज गरिरहनु भएको छैन, तर आफ्नै भिडियोहरू चाहिँ जस्तो तपाईँहरूले फेसबुकमा अगाडि नै पोस्ट गरिसक्नु भएको छ, कुनै टिकटक एकाउन्टमा हालिसक्नु भएको छ, इन्स्टाग्राममा हालिसक्नु भएको छ या अन्य कुनै सोसियल मिडियामा तपाईँले युज गरिसक्नु भएको छ भने पनि यो मेरै त भिडियो हो, के फरक पर्छ र भनेर तपाईँहरूले चाहिँ त्यसरी टिकटकमा हालिएको अथवा कुनै सोसियल मिडियामा हालिएको भिडियोहरू ल्याएर फेरि युट्युबमा अपलोड गर्ने काम पनि बन्द गर्नुहोला। किनभने युट्युबलाई सबै कुरा पहिले नै थाहा भइसक्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले त्यसरी आफैले युज गरेको सोसियल मिडियामा राखेको भिडियोहरू पनि ल्याएर त्यसरी सिधै अपलोड नगर्नुहोला। यदि तपाईँहरूले चाहिँ त्यस्तो खालको भिडियोहरू सिधै अपलोड गर्न चाहनुहुन्छ भने पनि त्यसमा चाहिँ केही मोडिफिकेसन केही चेन्जहरू गर्नुहोला, कुनै एडिटिङ गरिदिनु होला, जस्तै जुम इफेक्टहरू राखिदिनु होला हैन, जस्तो कुनै इफेक्टहरू फिल्टर युज गरिदिनु होला, जसले गर्दा त्यो भिडियोमा चाहिँ के भ्यालु चाहिँ इनपुट भएको देखिन्छ र त्यो भ्यालु इनपुट भएको देखिसकेपछि युट्युबलाई पनि फरक छ भन्ने लाग्छ र यसमा चाहिँ रियुज कन्टेन्ट आउँदैन। अनि त्यस्तै अरू कुरा भन्नुपर्दाखेरि तपाईँहरूले चाहिँ कुनै भिडियोहरू अपलोड गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ आफू देखिएर आफ्नो भोइस राखेर त्यसरी अपलोड गर्नुहोला र अपलोड गर्दाखेरि तपाईँहरूले थम्बनेलहरू चेक गर्नुहोला। थम्बनेलहरू चाहिँ राख्दै नराख्ने, सिधै भिडियो क्लिप्सहरू काटेर राखेको जस्तो अथवा कुनै मान्छेबाट अथवा कुनै ठाउँबाट चाहिँ तपाईँहरूले चाहिँ डाउनलोड गरेर ल्याएर अपलोड गरेको जस्तो देखिन्छ। र तपाईँहरूले यस्तो खालको भिडियो राख्दाखेरि थम्बनेलहरू एकदमै बनाउनु होला। थम्बनेल बनाउँदाखेरि चाहिँ फरक फरक खालको बनाउनु होला र तपाईँहरूले आफ्नो भोइस चाहिँ राखेर त्यस्तो भिडियोहरू चाहिँ बनाउनु होला। यसरी भिडियोहरू बनाउँदाखेरि तपाईँहरूले डिस्क्रिप्सनहरूमा पनि केही लेख्नु होला। यो सबै गरिसकेपछि तपाईँहरूलाई चाहिँ रियुज कन्टेन्ट चाहिँ भोलि आउँदैन। तपाईँहरूले चाहिँ राम्रोसँग चाहिँ आफ्नो भिडियोहरूलाई चाहिँ अपलोड गर्नुहोला, त्यसमा चाहिँ ट्याग ह्यासट्यागहरू सबै लगाउनु होला। रियुज कन्टेन्ट आउनुमा सबैभन्दा मेन चाहिँ तपाईँहरूले चाहिँ बाहिरी सोर्सको भिडियोहरू चाहिँ युज गर्नाले चाहिँ मेन चाहिँ रियुज कन्टेन्ट आउँछ। यदि तपाईँहरूले चाहिँ आफ्नै ओरिजिनल कन्टेन्टहरू बनाउनुहुन्छ, जस्तै माछा मार्न गएको माछा मारेको कन्टेन्टहरू, जस्तै खाना खाएको, कतै घुम्न गएको, त्यस्तो कन्टेन्टहरू युज गर्नुभयो भने त्यसमा कहिले पनि रियुज कन्टेन्ट आउँदैन। र सकेसम्म तपाईँहरूले कहिले पनि अरूको क्लिप्सहरू चाहिँ युज गर्ने काम चाहिँ नगर्नुहोला। अरूको क्लिप्सहरू युज गर्दाखेरि तपाईँहरूलाई फेयर युजेस पोलिसीले त के हदसम्म बचाउन सक्छ, तर ओरिजिनल क्रिएटरले चाह्यो भने तपाईँलाई भोलि स्ट्राइक दिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले सधैँ बचेर काम गर्नुहोला र सुरुबाटै तपाईँहरूले चाहिँ बचेर काम गर्नुभयो भने भविष्यमा आउने खतरालाई तपाईँहरूले टार्न सक्नुहुनेछ भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार सबैजनालाई।